Hello, welcome back to my vlog. के छ सबैजना सन्चै आराम हुनुहुन्छ? आज हामी फेरि पनि मिल्यौँ है भ्लगमा धेरै पछि है। आज चाहिँ मैले कस्तो भ्लग बनाउँदैछु भने अब तपाईँहरूको खेतमा चाहिँ धान पसाइसक्यो होला, सायद फुल पनि खेलिसक्यो होला। हामीले बल्ल धान रोप्दैछौँ, यतातिर अलिकति ढिलो भयो है। सीता चाहिँ बिहानै बिउ गोड्न गइसके, बिहानै अङ्कलहरूसँग आन्टीहरूसँग। म चाहिँ भर्खर उठेर अब गोरुहरूलाई भुस खुवाएर अब जोत्न जाने हो है। अब यी भुस पनि रेडी छ है, अब म खुवाउँछु अनि जाम्ला ल। दाना पनि खान्न यार गोरुले, कस्तो छ यार। ल ल। गोरुले पानी नै खाएन यार गाइस। हेर्नुहोस् त गाइस, गोरुले पानी नै खाएन यार, सुँघ्छ मात्रै। ए, गोरु लडेर पारेको भागिरहेको छ। आइज आइज आइज, ले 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 ले, अब हिँडाल हिँडाल हिँडाल, खान्न भने अब हिँडाल्ने हो, दौड लान्ने, हिँड चल। हो फास्ट फास्ट, ल भयो भयो। फेरि यहाँ लडिगयो अर्का भाइ, किन डराछस्? ल आइज फेरि माथि गइगयो, दबा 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 दबा, ए फेरि। हेर्नुहोस् त, यो त खेत राम्रो मान्ने रहन्छ यसले। गाइज हेर्नुहोस् त, हामीले यहाँ कुरा गरेर नै यहाँ धानको बिउमा धानमा गएको गाइज। हेर्नु यो त अलि भएन चाहिँ गाइज। गाइज हामी खेतमा आइसकेका छौँ, हेर्नुहोस् यी हाम्रो बिउहरू गोड्दै हुनुहुन्छ यता अङ्कल आन्टीहरूले फुपूहरूले, सीता उपारी सीताले। अनि खेत चाहिँ यही हो, हेर्नुहोस् यी बाँझो मारिसकेका छौँ भर्खरै। तपाईँहरूको त फुल खेले होला, हेर्नुहोस् हाम्रो यस्तो छ। यी यतातिर बाँझो मार्नै बाँकी छ। टक्क लाएर म तपाईँहरूलाई देखाउँछु। यतातिर हेर्नुहोस्, यी वाह पुरै पानीमा बसेर सीता यिनी यी सीताले ढुङ्गा यसो मिलाइरहेको छ।
मेरो त पुरै हेर्नु त भएर तल देखा त भएर
यता हेलो भनिदिउ ल सबैजनालाई, यसो दुई चार शब्द बोलिदिउ नि त केही। यसो हामीले गोड्दैछौँ, तपाईँहरूको त फुलसुल खेलिहाल्ला यताउता। बोल न बोल न, के छ र अब तिमी नबोल्ने त हुन्न के फेरि यहाँ कामदाम, तिमी त बोल्नै पर्छ। ल बोलिदिउ त चट्ट लाएर, यसो के भन्न चाहन्छ तिमीले भनिदिउ।
होइन छ त सबैलाई
के भन्न चाहन्न, हामीले चाहिँ रोप्न लाग्छौँ, बल्ल बिउ काट्दैछौँ, बाटो मार्दैछौँ।
अँ
त्यसलाई त इन्डिभिजुअल लिएर आइज,
अँ
हजुरहरूको त अब जङ्गल गोड्ने भए होला खेतमा,
इन्डिभिजुअल नै ऊ त ए भान्जा जो तल
अँ
हामीले चाहिँ भर्खरै रोप्दैछौँ।
तल गोर्ने यो सेतो र त्यसलाई यहाँ हाल्न पर्यो।
ल हो, धौ त भएको छैन नि,
रमाइलो।
रमाइलो भइरह, बोली त बिग्रिहा त, चिसोले हो।
अहिले यार मान्छे पनि बिग्रिन्छ।
हाम्रो हब्बा चलेन भने यहाँ साइलो अङ्कल आउनुभयो भने सब ठिकठाक हुन्छ, हाम्रो त केही चल्दैन यहाँ।
अब मेन त कति हाम्रो साइल अङ्कल त कस्तो हुनुहुन्छ कस्तो के थाहा
उहाँ त पुरै हाम्रो अङ्कल कस्तो हुनुहुन्छ थाहा छ, खाँदा खानु दुई तिन थाल खानुहुन्छ त फिटिन्न पेटले टेकेर नाच्नुहुन्छ हाम्रो अङ्कल। त्यस्तो मुद्दा पनि हो। हेर्नुहोस् त हाँसो खतरा चल्यो यतातिर।
कसले भन्थ्यो कि साँच्चै हो, खाएर खानुहुन्छ अनि सिधा बस्नुहुन्छ अनि पेटले टेकेर फिटिक्कै नाच्नुहुन्छ भन्थ्यो।
साँच्चै यो कुरा सुनिआएको पेटले ट्याक्क टेकेर फिटिन्न घुम्नुहुन्छ भन्थ्यो कि कुनै, त्यही भएर।
होइन।
अर्को गोरु फेरि यता छ है, दुई हल गोरुले, एक हल गोरुले बाँझो मार्ने, एक हल गोरुले हिलाउने हुन्छ हाम्रो। हेर्नु त कति दामी जोत्छ यो हलोले। तर पाइपको लौरोले यस्तो यस्तो अत्याचार त नगरौँ साइल भयो भने त, पाइपको लौरोले त अलिकति विचार गर्छ।
होइन होइन
तपाईँले ल्यायो नि यो, तपाईँ काम हो कि यो यस्तो पाइपको लौरो ल्याउने।
जापा होइन गाड्न भनिदियो।
ल एक दुई सय जोत्नु त कस्तो स्टाइल जोत्नुहुन्छ।
टाइगर
आदि गरेर अब धेरै छैन नि कोर्न त अरूले। बल्ल बल्ल बिहानबाट लाएर एउटा गरा सके। यहाँ पसिना पसिना आएको यहाँ पुरै। अब यसो जोते, पहिला जोते अनि यसो फेरि एकछिन धौ भयो त्यहाँ साइलवाला एकछिन जोत्नु, साइलो अङ्कल मलाई त धौ भयो भनेर साइलवाला त्यहाँ छु। जब तक एउटा गरा नि खनेर भए साइलो अङ्कलले उता जोतिरहनु भएको छ, यता मेरो कुरा काटिरहनु भएको छ।
जता बाबुले हर हर सब गाली गरेको छन् खनेर
गर्मी छ बहुत, हेर्नुहोस् त पसिना। अब यस्तो आजभोलिको गर्मी, वाह हेर्नुहोस् यी यहाँ यो मान्छेले मेरो बहुत कुरा काटेको छ।
खनेर एक पाख लगाएको देखाएर मैले पसिना आयो।
हेर्नु, नुन चरो खान्छु भने नै हुँदै भएको छैन पनि त्यो बाला।
उजान्नु के जहाँ गाउँ उयो हराउने, गाउँ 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 हराउने, खाना गाउँ खाना हराउने। एकचोटि खन्नु भएन पसिना आयो रे के।
ए भगवान्, किन खनेको छैन नि फेरि लास्टमा आएर?
कति
एउटा गरा भ्याछु बिहान त जोते अनि गर्मीले क्या, अनि हो यस्तो राधा बाबुलाई अलिकति।
अनि किन रातो भएको
हजुर
मामा छ।
हजुर, के भन्नुभयो साइल अङ्कल?
ए मेरो साथीभाइलाई भनिदिन्न एकचोटि।
के हो के, जोत्नुहोस् न जोत्नुहोस् न। यतातिर यहाँ हाम्रो माइलो आन्टी हुनुहुन्छ यहाँ चाहिँ, अनि यहाँ चाहिँ यहाँ हुनुहुन्छ मेरो फुपू यहाँ हुनुहुन्छ, अनि यहाँ हुनुहुन्छ कान्छी आमा नम्बर वान, मेरो कुरा काट्नमा नम्बर वान यहाँ हो।
कुरा काट्या काटी गरिरहनु भएको छ। कुरा काटेर भदलाई गाली गरेर
अझ ल्याइदिएर अझ
अरू टिप दिने यता हेरिदिनुहोस् एकचोटि।
यो अल्छी।
मलाई यहाँ कम गाली गरिरहनु भएको छ। यसो गाउँतिर गएको थिएँ, एब्बा कहाँ गयो भनेर मैले त खोज्नै पठाएको मान्छे। म त माइलो आन्टी लिउन जानु भएको छ घरमा। साइलो अङ्कलले यहाँ जोतिरहनु भएको छ।
पस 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 पस। ल गाइज हाई जाऊ।
यो चाहिँ बिरेक हो है, बिरेक। यो चाहिँ च्याट्ट लाएर यस्तै रोकेपछि गएर रोकिन्छ। ह भाइ रोकियो।
ल गाइज हाम्रो किन
अहिले चाहिँ म आली लगाउँदैछु। यहाँ त जोत्ने पनि सबै अलराउन्डर हो, बाँझो मारेर भइयो होइन। अब हिलाउँदै कसैले हिलाउँदै उता अङ्कलहरूले हिलाउँदै हुनुहुन्छ, अङ्कलहरूले भाइले, अनि यतातिर उतातिर फेरि भाइले अनि कान्छी आन्टीले आली लगाउँदै हुनुहुन्छ। मैले पनि आली लगाउँदैछु। अन्त के गर्ने, यस्तै छ गाउँतिर। हेर्नुहोस् आलीको काम यस्तै हो, हेर्नु या यसरी लगाउँछन्। अब झन् के सिकाउनु पर्छ सक्नु अच्छा तरिकाले।
बस बस।
लास्ट गर्मी भयो यार, पुरै पसिना पसिना आयो जोत्दा जोत्दै। बस्न अहिले यहाँ बस। यो चाहिँ मेरो भाइ फुपूको छोरो है। गोरुलाई यहाँ एकछिन उभा छु, अनि भर्खर पानी कम भयो कि गरामा, त्यही भएर पानी लगाउँदैछु। ऊ पारीसम्म त जोत्या छ, हिलाइया छ। अब पारीतिर पोको लागिरहेछ, अब एकछिनमा रोपाइ सुरु हुन्छ। पारीतिर गर्मी लास्टै छ यार।
अनि एक बजीसम्म कति रोप्ने हो?
भोलि पर्सि छ 3-4 दिन।
3-4 दिन धान काट्ने, दाउने, त्यसलाई भित्र हाल्ने, बेलासम्म तपाईँ घरमा भइहाल्छ। हामीले खाने गर्ने अब ऊ बसाइ छ।
ज्यानलाई आराम छ?
यहाँ ढाड दुखेर मरिसक्ला धान पनि।
ढाड दुखेर मरिसक्ला है। तिम्रो पुच्छुर मैले देखाएको छैन, देखाइदेखाएन सीता। ए त बस्छन् पो त्यो भने त।
घुमेको छ मेरो त देखान्न होला कि तिमीले?
हेलो सीता, ओ सीता, हेलो, यता हेरिदियो त। कस्तो भइरहेछ ज्यानलाई?
सुभा ठिक भइरह।
अब त भन्नुहोस् त सुभाष, लास्ट टाइम त नामै काटिदियो।
कहाँ सुभाष मलाई सीता भनिसक्नु
ए के मैले सीता, मैले त सीता भन्न पाएँ, तिमीले त
हो, मैले पनि त सुभाष भनेको कि तपाईँले बुढी भनेर बोलाउनु पर्यो।
त्यस्तो त अलि रमाइलो भएन, अलि रमाइलो कुरा गर न, यो त अलिकति अपमान गर्यो।
होइन कि सीता ए भन्छु नै कत्रो बेजुत भने त फिल्म भइसक्यो हावा, यत्रो दुनियाँले सीता सुभाष भन्न चिन्छ, सीता त सुभाष भन्न पाइन्न र।
तर तिमीले त बुढो भन्न पर्यो के मलाई, अरूले पो सुभाष हो, कान्छी आमाले मलाई सुभाष हो।
लोग्ने पोइ श्रीमान पतिदेव बुहारी
अब ल यो काम धाम कति भएको छैन, यो छिटछिटो गोड्न पर्यो, यो के हो?
कत्रो मेरो बेजुत गरे उहाँदेखि यहाँसम्म हेर्नु त, यहाँ एकचोटि बिउ हात लगाउनु के।
2 दिन लाग्यो। कतिजना थाहा छ? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना लागेर अहिले अझ अरू दुईजना त उता कता जानुभएको छ।
मैले एउटा कुरा भन, तपाईँलाई मैले ए बुढो बिउमा पानी हालेर हालाम्ला भन्दै पो हिँड्थ्यो।
के कुरा भन न अनि तिम्रो के एउटा, अरे कति हाल्या कति, तर यो बहुत चाम्रो रहेछ, बहुत पातलो भएको छ, त्यही भएर।
कति होइन है, यहाँ डिस्कस गर्ने मलाई, मैले पनि नुन अलिक धेरै धेरै खान लाग्छ।
अरे नुन धेरै धेरै खान लाग्छ तिमी।
प्रेसर बढ्न लाग्छ भने यहाँ प्रेसर हाई भएर यहाँ कस्तो
ए दाइ, दाइ भाउजूले रिस उठेर यहाँ चलाउन नआउनु फेरि
के को रिस उठ्यो हो? के काम गर्नु पर्ने रिस उठ्ने भन्ने हुन्छ र?
यहाँ रन रन ज्वरो आएको।
ज्वरो आएको छ।
ऊ त
कति डिग्री?
राति के अरे म पङ्खातिर सुत्दैन, तपाईँ यता सुत्नु भयो, यहाँ त सर्लग मलाई छेउतिर फालेर आफू कुनामा गएर सुत्या।
हामीले अब नास्ता खान लाग्छौँ।
अरे तिमीले ए तैँले भनेनस् पारी।
बिहानको खाना चाहिँ हामीले एकाएक खाथ्यौँ बिहान, अहिले चाहिँ ल सबले मिलेर खाना खान्छौँ। यी च्याउको तरकारी, अङ्गनामा च्याउको तरकारी देखाएको थिएँ नि, देउली च्याउको अर्ग्यानिक च्याउ, त्यो तरकारीको यी देउली च्याउको तरकारी हो यिनीहरू।
ल ल ल, ल्याउ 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 ल्याउ, म अझ पारी आयो।
सर सीताले टक्क दिइरहेको छिन्। ऊ माइली आन्टीले पारी खाइरहनु भएको छ, माइली आन्टीले, यी यहाँनिर कान्छी आन्टीले, हाम्रो साइलो अङ्कल यहाँ हुनुहुन्छ, ऊ खोलामा पौडी खेलिरहनु भएको छ, किनभने यहाँ मोटो हुनुहुन्छ, यहाँलाई ज्यादा ज्यादा गर्मी हुन्छ, त्यही भएर पानी चाहिरहन्छ, त्यही भएर खाल खेल्नु भएको छ।
केही घाँस भने तिनवटा पाएर खाए त हो नि।
भुँडी पल्टाएर ऊ साइलो भाइ पनि छ, गोरुले पनि घाँस खाइरहेछ यतातिर।
लिए के पानी त,
या औ फुपू पारी हुनुहुन्छ।
क्यों नहीं खाऊ?
हामी खोलामा चट्ट पानी छ, मस्त तरिकाले खाना खाइरहेछौँ है। रोपाइ सुरु भइसक्यो हाम्रो पारीदेखि। सीता यता हेरिदिउ त, ल दुईवटा सीता छन्, ल एउटा बहिनी सीता, एउटा श्रीमती सीता। ऊ अङ्कल पारी हुनुहुन्छ, अङ्कल ल गोरु हाँक्नुहोस् एकचोटि गोरु, ल हेर्नुहोस् है गाइज, हाम्रो अङ्कलको कमाल हेर्नुहोस् क्या मजाले गर्नुहुन्छ। अनि यतातिर पनि रोप्दै हुनुहुन्छ, ऊ पारीतिर कान्छे आन्टीले र माइली आन्टीले रोप्दै हुनुहुन्छ। साइलो अङ्कल वान्स मोर फेरि, ल हेर्नुहोस् है कति मजा तरिकाले रकट्नुहुन्छ, गर्नु भएको छ, हेर्नुहोस् त। आहा क्या बबाल मजा आयो।
बुढी पनि हल्लियो।
के हल्लियो रे? कसको भुँडी? साइलो अङ्कलको भुँडी हल्लियो।
म त सिरान तान्दा
आजको ब्लग यतिसम्म है।
गाइज, हामीले चाहिँ सर
अब
सबैजनाले माया
पारेर हामीले सबै
चाहिँ अर्को ब्लगको लागि सबैजना प्रतीक्षा गर्नु होला है।
गरिदिनु होला,
सीता केही भन्नु छ हाम्रो अडियन्सहरूलाई?
सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गर्नु होला।
अनि अनि
अनि
अरू
अरू
च्यानल सब्सक्राइब नगर्ने?
अरे अरे म त बिर्सेछु च्यानल। त्यो हाम्रो च्यानललाई कसैले सब्सक्राइब गर्नुभएको छैन भने सबैजना सब्सक्राइब गरेर जोडिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अहिलेको चाहिँ यता एकचोटि हेलो भनिदिऊ अनि स्याट्ट लाएर बबाई भनिदिउँ ल।
म रोपेर आनन्द लिन लागेको।
एकचोटि यता ल ल छिटो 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 छिटो, यहाँ सबैजना प्रतीक्षा गर्नुभएको हेर्नु त, खेतहरू पारीतिर यस्तो राम्रो भ्यू भएको छ। ल ओके गाइज, नेक्स्ट ब्लगको लागि सबैजना प्रतीक्षा गर्नु होला। अहिलेको लागि बबाई सीता, सीता बबाई भनिदिऊ।